नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पछिल्लो एक सातामा बजारमा तरकारीको मूल्य निकै महँगिएको छ। अहिले बजारमा प्राय हरेक तरकारी किन्दा उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने बाध्यता छ। किसानले बिक्री नभएको भन्दै सडकमा तरकारी फालिरहेको बेला एकाएक बजारमा किन तरकारी महँगियो भन्ने कसैलाई थाहा छैन। चुरो कुरो खोज्दै जाँदा नेपालमा तरकारीको मूल्य बढ्नुमा विचौलियाको हात रहेको खुलेको छ। यी तिनै विचौलिया हुन् जसले नेपाली किसानलाई तरकारीको सही मूल्य दिँदैनन् र भारतका तरकारी नेपाल ल्याएर महँगोमा बेच्ने गरेका छन्। के छ त तरकारीमा घुसेका विचौलियाको वास्तविकता? हेरौँ यो रिपोर्ट। बजारमा एकाएक तरकारीको मूल्य महँगियो, तरकारीको व्यापारमा विचौलियाको हालिमुहाली, उपभोक्ताको भान्सा महँगियो, अनुगमन फितलो। केही साता अघि चितवनका किसानले उत्पादन लागत अनुसारको बजार मूल्य नपाएको भन्दै सडकमा तरकारी फ्याले। त्यसको केही दिनमै सर्लाहीको लालबन्दीमा ट्राफिक प्रहरीले महिनावारी पैसा असुलेर दुःख दिएको भन्दै किसानले सडकमा तरकारी फाले। त्यस्तै झापाका कुखुरा पालक किसानले सडकमा कुखुरा फाले। किसानले आफूले उत्पादन गरेको तरकारीले लागत अनुसारको मूल्य पाउन नसक्दा आफूहरू मर्कामा परेको भन्दै पटक पटक गुनासो गरे, तर सरकारले सुनवाई गरेन। यता तरकारी व्यापारीहरू भने नेपाली किसानका तरकारीले बजार नपाएको र माग हुन छाडेको बताउन थालेका छन्।
पनि तरकारीको भाउ पाएन। पहिला लटको मालको पनि सस्तो भयो, 50 रुपियाँ 60 रुपियाँले माल बेच्थे, 20 रुपियाँ 22 रुपियाँ माल बेच्थे, 15-16 15-16 दिनु पऱ्यो। गाडी भाडा 3 रुपियाँ 4 रुपियाँ लाग्छ हामीलाई। भरे भाडा एक झोला काउली झारेको 20 रुपियाँ लिन्छ, एक बोरा बन्द झारेको 20 रुपियाँ लिन्छ। हामीले गाडी भाडा र भरे भाडा गरेर 4 रुपियाँ जान्छ। 20 रुपियाँले काउली बेचेर 20 बेचेर 14-15 14-15 किसानलाई पैसा दिएर 1 रुपियाँ 1.5 रुपियाँ किलोमा खान्छ। 50 किलोको बन्दमा हामीले 50 रुपियाँ खाएर काम गरेका छौँ। तपाईँको 35 किलोको काउलीको झोलामा हामीले 30 रुपियाँ 35 रुपियाँ खाएर काम गरेका छौँ। जबसम्म इन्डियन तरकारी रोकिँदैन तबसम्म नेपाली किसानले भाउ पनि पाउनुहुन्न र हामी व्यापारीले पनि पैसा कमाउन सकिँदैन।
खास इन्डियाबाट गोलभेडा रोक्नै पर्ने हो खास। अब इन्डियाको गोलभेडा गर्दाखेरि हामीलाई किनभने यही फर्मको गोलभेडा हेर्नुहोस् है, अब यहाँ त तपाईँको यो यसको लगानी त कुरो छोडिदिनुहोस्, हामीले यहाँ गाडी भाडा मात्रै तिर्न पनि ढौढौ भइरहेछ। त्यो कारणले किन भन्दाखेरि सबै हाम्रो यो अब कृषि वस्तुको लागि चाहिँ इन्डियाकैबाट नै असर परेको हो कि।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मात्र 10 अर्ब 11 करोड 22 लाख रुपैयाँको तरकारीजन्य वस्तु विदेशबाट आयात भएको छ। दैनिक 2 टन आलु आउनेमा 70% भारतबाट आयात हुँदै आएको छ। यस्तै 80 टन प्याज खपत हुनेमा भारतीय उत्पादन मात्र अधिकांश बजारमा बिक्री वितरण भइरहेको छ। नेपालमा मलको अभाव तथा ढुवानी खर्च बढी हुने कारणले गर्दा र भारतीय किसानसँग व्यापार गर्न सहज हुने हुँदा नेपाली उत्पादनले बजार पाउन नसकेको कालीमाटी तरकारी बजारको तर्क छ।
हाम्रो आन्तरिक उत्पादन कम छ र हाम्रो बजार मागलाई त्यसले धान्न सक्दैन र त्यो कारणले भारतीय क्षेत्रबाट ल्याउनु परेको बाध्यात्मक अवस्था हो। हाम्रो किसानहरूको अहिलेको जुन उत्पादनको अवस्था छ, जुन साइजमा उहाँहरूले उत्पादन गर्नुभएको छ, त्यस्तै किसिमले हाम्रो उत्पादनको लागत हेर्नुहोस्, मल बिउ बिजन यताउता त्यो हेर्नुहोस् होइन। र अब त्यसले गर्दाखेरि पनि हाम्रो उत्पादन लागत एकातिर बढी छ भने अब भारतीय किसानहरू अलिकति ठुलो स्केलमा उत्पादन गर्छन्, उनीहरूको अब बजार लागतहरू पनि कम छ। र एउटा उहाँहरूको पोलिसी एउटा के हुनसक्छ भन्दाखेरि जुनसुकै हालतमा पनि नेपालको बजारमा आफ्नो होल्ड बनाइराख्ने त्यो किसिमको हुनसक्छ। र अब कतिपय व्यवसायहरूको भारतीय व्यवसायहरूसँग सम्पर्क छ, हाम्रो यहाँको किसानहरूसँग सम्पर्क गर्नुभन्दा पनि उहाँहरूले धेरै लामो समयदेखि उहाँहरूसँग व्यापार गरिराख्नु भएको छ। त्यो कारणले उहाँबाट ल्याउन सजिलो भएर अथवा व्यापारिक सम्पर्कको कारणले गर्दाखेरि पनि त्यताबाट सामानहरू आइरहेछ र हाम्रो किसानहरूको उहाँहरूसँग सम्पर्क नहुँदाखेरि पनि यो समस्या आएको हुनसक्छ।
नेपालका तरकारी नकिन्ने र भारतका तरकारी किनेर थोकमा बेच्ने तरकारीका विचौलियाका कारण अहिले बजारमा नेपाली तरकारी भन्दा भारतीय तरकारी बढी मात्रामा बिक्री भइरहेको छ, जसका कारण नेपाली किसानले पटक पटक आन्दोलन गरेर सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले चासोसम्म दिएको छैन, जसका कारण तरकारीको व्यापारमा विचौलियाको हालिमुहाली बढेको छ। सरकारले तरकारीको मूल्यमा एकरूपता कायम गर्न नसक्दा विचौलिया र व्यापारीहरूले आफू खुसी भाउ तोक्ने गरेका छन्। त्यसको प्रत्यक्ष मार उपभोक्तालाई पर्ने गरेको छ। यसले आफूहरूलाई समेत धेरै नाफा नहुने व्यापारी बताउँछन्।
हाम्रो 32 रुपियाँ परिरहेछ अनि माटो सबै गरेर त 35 रुपियाँ आफै पर्छ, अनि किलोमा त 5 रुपियाँ खानै पर्यो नि। हामीहरू बढाएको छैन नि, बजारमै बढाउँछ त अनि हामीहरू के गर्नु? हामीहरू ल्याएर मात्रै दामको दाम दिएर त भएन नि, भाडा यत्रो छ, 20-20 हजार त भाडा तिर्नुपर्छ। अब माथि माथि राम्रो राखिदिन्छ, भित्र सब कुहिएको राखिदिन्छ, त्यो मूल्य काटेर जोखेर अनि काटेर त भाउ लिनु परेन। हामीहरू कहाँ बढाउन सक्छ? जस्तो म अब 40 लायो भने 45ले हामीहरू बेच्छु, अब 45 लाएर 50ले बेच्छु। अब 55 आज लिएर आएको बिहानै अहिले बेचिरहेको 60ले बेचिरहेको छु।
यस्तो हुन्छ, कालीमाटीमा आइपुग्दाखेरि नेपाली नै आलु आइपुग्दैन, त्यहाँ बाहिर तराईको पनि आउँछ, इन्डियाको पनि आउँछ, जहाँको पनि आउँछ नि। हामीले आउँछ भक्तपुर साँगातिरको आलु आउँछ नि त, त्यसले गर्दा रेट फरक फरक पर्छ, सामान अनुसारको रेट फरकै हुन्छ। र 30-40 रुपियाँ आउँदाखेरि अब उहाँ पर्छ, कमिसन ल्याउँछ, हामीले नि अझ अर्को ल्याउने हुन्छ नि त, त्यसले गर्दा उसले 5 रुपियाँ खान्छ, फेरि हामीले 5 रुपियाँ खाँदा त्यो 10 रुपियाँ पर्न जान्छ।
अहिले बजारमा किसानले बेचेको तरकारीको मूल्य 4 गुणासम्म महँगो भएर उपभोक्तासम्म पुग्दछ। किसानले 15 रुपैयाँ किलो बेचेको काउली उपभोक्ताले 60 रुपैयाँमा किन्नु पर्दछ। यस्तै 12 रुपैयाँमा किसानले बेचेको गोलभेडा उपभोक्तालाई 50 रुपैयाँ प्रति किलो भन्दा महँगो पर्दछ। तर यसको अनुगमन फितलो हुँदा व्यापारीले मनपरी तरकारीको मूल्य तोकिरहेको उपभोक्ता अधिकार कर्मीको भनाइ छ।
तरकारी फलफुलको स्थानीय बजार व्यवस्थापन अनुगमन जिम्मेवारी सम्बन्धित पालिकालाई पनि दिएको अवस्थामा सम्बन्धित पालिकाले सँगसँग समन्वय गराएर बजारको तह र मूल्य गुणस्तरको विषयमा नियमन गर्नुपर्ने थियो। न स्थानीय सरकारले अनुगमन गर्यो, न सङ्घीय सरकारले अनुगमन गर्यो, ताकि कालीमाटी तरकारी बजार जुन सरकारकै स्वामित्वमा रहेको तरकारी बजार छ उसले पनि के गर्यो भनेर भने आफूले बजारको अध्ययन नगरिकन व्यवसायीले दिएको मूल्यलाई डिस्प्ले गर्ने काम गर्यो। यसबाट के भयो भनेर गलत काम गर्ने व्यवसायीको मनोबल उच्च भयो, उनीहरूले आफू खुसी मनोमानी ढङ्गले उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्ने काम गरियो। त्यही भएर थोक बजार किसान बजारमा कौडीको भाउमा उठाउने, थोक बजारमा एउटा मूल्य हुने र उपभोक्ताको भान्सासम्म पुग्दाखेरि त्यो मूल्य 3 गुणा 4 गुणा 5 गुणाको जुन फरक पर्ने काम भएछ। यसमा चाहिँ सरकारको अनुगमन नियमन कमजोर हुने र बजारमा बिचौलियाको तह बढी हुँदाखेरि यसरी अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको छ। किसानसँग एउटा ल्याउने, तरकारी बजारमा एउटा ल्याउने र तरकारी बजारबाट उपभोक्ताका 3 तह मात्रै कायम गर्न सकियो भने के हुन्छ भन्दा जसरी अहिले तरकारीमा 6-7 तहभन्दा बढी छ नि, ती तहहरू नियन्त्रण हुन्छन्, नियमन हुन्छ, किसानले पनि आफ्नो उत्पादनको मूल्य पाउँछ र उपभोक्ताले पनि के हुन्छ न्यायोचित मूल्यमा वस्तु सेवाको उपयोग गरेर तरकारीको उपयोग गर्न पाउँछन्। त्यस कारणले अनुगमन नियमन कारबाही सँगसँगै बजार व्यवस्थित गर्नको निमित्त राज्यको स्पष्ट ध्यान हुनु पर्यो र भएका नियम र कानुनको कार्यान्वयन गर्ने काम गर्नु पर्यो।
यसरी किसानसँग सस्तो मूल्यमा किन्ने तर उपभोक्तासम्म आइपुग्दा उक्त तरकारीको भाउ चुलिने गरेको छ। किसानबाट उपभोक्ताको भान्सासम्म आइपुग्दा तरकारीमा विचौलिया, थोक व्यापारी, खुद्रा पसल हुँदै आउँदा उनीहरूको नाफा समेत जोडिएर आउँदा महँगो भएको हो।
धेरै मारमा पर्छ नि, अलिअलि भनेको हुन्छ होइन, डबल नै खानु भनेको मार होइन त। अनि त्यो अब जस्तै टोल टोलमा घर घरमा होइन सबै सहज गराइदियो भने त सबैलाई राम्रो हुन्छ नि होइन। किसानहरूले त अब बिचराहरू तिनीहरूले सबै खेतीपाती गर्नु पर्यो, दुःख गर्नु पर्यो, दुःख गरे अनुसारको छैन, ल्याएर कुनै बेलामा फ्याँक्नु पनि पर्छ होइन, फाल्नुपर्छ, कुनै बेलामा पाउँछन्। अब कतिपय बजारमा उधारो लिँदैको हुन्छ, किसानहरूले पैसा पाएको हुँदैन। होलसेलमा पनि होलसेलहरूले उधारो राख्छ अनि फुटकरमा दिन्छ, फुटकरहरूले डबल फाइदा गरेर बेच्छ होइन। त्यही त अनि किसान त किसान जति बेला नि मारमै छ।
सबभन्दा मार पर्ने कृषक हो कि, किन भन्दाखेरि अब कृषकको उत्पादन हुन्छ अनि उत्पादन भइसकेपछि राख्ने ठाउँ हुँदैन, न यहाँ चाहिँ शीत भण्डार छ होइन, कोल्ड स्टोर छैन, अनि बिचौलियाले ट्याक्क किन्यो यहाँ ल्यायो अनि उनीहरू जति पनि भाउ बेच्ने कि। सबभन्दा हामीले मार परेको भनेको किसान हो कि, किसानले अब भनौँ न त्यहाँ 10 रुपियाँ किलो भने यहाँ 50 रुपियाँ किलो भइरहेको हुन्छ। अब कति फरक कति त्यो हो कि। त्यसकारण अब हामीले हेर्नुपर्ने, अब नेपाल सरकारले हेर्नुपर्ने मेन चाहिँ हामीले चाहिँ शीत भण्डार चाहियो। राख्ने ठाउँ नभएपछि त स्वतः चाहिँ उसले त अब कममा बेच्नु पर्यो, नभए त कुहिन्छ। अब हामीले देखिरहेको छ नि, कहिले चाहिँ गोलिएर फाल्या हुन्छ, कहिले हुन्छ, यहाँ चाहिँ महँगो भइरहेको हुन्छ, बजारमा चाहिँ महँगो, त्यहाँ 10 रुपियाँ नपुगेको यहाँ 50 रुपियाँ पुगिरहेको हुन्छ। अब हामीले के गर्ने?
यसरी किसानले तरकारीको मूल्य नपाएको गुनासो आइरहँदा उपभोक्ता भने महँगो मूल्य तिर्न बाध्य छन्। तर एकाएक बढेको तरकारीको मूल्यमा भने सरकार मौन छ। कृषि प्रधान देश नेपालमा किसानले मल बिउ समयमै नपाउँदा पनि मेहनतले उब्जाएको तरकारीले सिजनमा समेत मूल्य पाएको छैन। तर यस विषयको जानकार सरकारले किसानलाई राहत दिन सकेको छैन। त्यसमाथि बजारमा भारतीय तरकारीको हालिमुहाली छ।
अब नेपालमा चाहिँ कुनै पनि कृषिमा तपाई पनि कुनै पनि बिउ बिजनहरू मल भर्नेको समयमा पाइँदैन, उत्पादनहरू कम भएको छ। अब यहाँ उत्पादनहरू बढी भएको बेला अस्ति तराईमा फाले पनि त्यतिखेर इन्डियामा पनि सस्तो थियो। जब नेपालमा हुँदैन तरकारीहरू चाहिँ अब कम हुन्छ। अब तरकारीमा के भने बिउ बिजन भनेको बेला मल सरकारले उपलब्ध गराउन सक्दैन, सरकारको एकदम कमजोरी छ। र कृषिमा कुनै पनि कृषि देश प्रधान भनेर पनि कृषिमा केही नगरेको हुनाले अब यहाँका तरकारी चाहिँ सिजन अनुसार निक्लिने तरकारी निक्लिन नसकेको हुनाले भूमाफियाहरू इन्डियाकाहरूले चाहिँ महँगो भाउ लगाएर दुई तिन ठाउँबाट अब बिचबिचमा कमिसन एजेन्ट हुँदै यहाँ आउँदाखेरि चाहिँ महँगो पर्न गएको हो।
खास गरेर बढेको छैन। यो बजारमा हेर्नुहोस्, अब 10 रुपियाँदेखिको 5 रुपियाँसम्म हामीले बेच्नुपर्छ हरियो सागपात होइन, गोलभेडाहरू, टमाटर कुनै चिज पनि बढेको छैन। 20-25 रुपियाँ 30 रुपियाँ किलो छ, यहाँ चाहिँ बढेको छैन। बाहिरको मान्छेले महँगो बेचे भए अब त्यो हामीलाई थाहा हुँदैन होइन, यहाँ चाहिँ बढेको छैन हजुर। अन्त चाहिँ अब बढ्यो होला, लियो होला नि, महँगो लिनेले खाइदिनेले खाइदिएपछि लिनेले लियो होला।
केही दिनदेखि मौसमी तरकारीको भाउ आकाशिएको छ। थोक मूल्यमै भाउ बढेपछि खुद्रा व्यापारीले पनि मनोमानी रूपमा मूल्य बढाउन पाएका छन्। तर यसले उपभोक्ताको भान्सा भने महँगिएको छ, जसले आफूहरूलाई समस्या भएको उपभोक्ताको गुनासो छ।
अहिले अलिकति महँगो छ, 5-10 रुपियाँ 20 रुपियाँ अहिले महँगो छ पहिलेभन्दा। तरकारीको साथ तरकारी मात्रै होइन, तरकारीको पिठो अहिले महँगो छ, तेल महँगो छ, अब प्रत्येक चिज अब महँगो छ। त्यसो गर्दा त अहिले आज किचनको तपाईँको गृहिणीलाई अथवा घर सम्हाल्नेलाई यस्तो लाग्छ एक्स्ट्रा कम्तीमा पनि 1000-1500 रुपियाँ यो विगत 1-2 महिनामा एक्स्ट्रा खर्च हुने जस्तो मैले महसुस गर्छु।
हिउँदे तरकारीको सिजन सकिन लाग्दा गर्मी मौसमका तरकारीको उत्पादन सुरु हुन लागेको छ। यसका लागि नेपाली किसानका उत्पादन पर्याप्त हुन्छन्। तर नेपालमा तरकारीको व्यापार गर्ने बिचौलियाले भने नेपाली किसानको तरकारी नकिनेर भारतका तरकारी नेपाल भित्र्याउने गरेका छन्। यसैले गर्दा तरकारीको मूल्य बढेको व्यवसायीको तर्क छ। तसर्थ यस विषयमा सम्बन्धित निकायले गम्भीर ध्यान दियोस् र नेपाली उत्पादनलाई बजारसम्म पुर्याउन सक्ने वातावरण बनाओस्, साथै तरकारीका बिचौलियालाई कारवाही गरोस्। खोज खबरका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथमा अभिषेक सुनार, मेनुका लम्साल र यमुना सापकोटाको रिपोर्ट। हो भनिरहनै पर्दैन, नेपालको बजारमा भारतीय तरकारीको वर्चस्व छ। नेपाली किसानहरूले लागत मूल्य पनि नपाएको भन्दै बेला बेलामा तरकारी फ्याँक्न बाध्य छन्। तर सरकार रमिते बनेको छ। तर यता बजारमा भने तरकारीको मूल्य भने महँगिएको छ। यसले पनि नेपाली बजार, नेपाली किसान र व्यापारीको हातमा छैन, बरु तरकारीको व्यापारमा विचौलियाको हालिमुहाली छ भन्ने छर्लङ्ग हुन्छ। तर विडम्बना उपभोक्ताको भान्सा महँगिँदा पनि सरकारले यसको अनुगमनसम्म गर्न सकेको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि लाइसेन्समा सर्वसाधारणले भएको शास्ति सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। लाइसेन्स नभएर धेरैले धेरै पटक शास्ति पाउनु भएको होला। सवारी चलाउन आउँछ तर साथमा लाइसेन्स छैन, अनि लाइसेन्सको परीक्षा दिन्छु भन्दा समयमा परीक्षा हुँदैन, अनि लाइसेन्स पास गरेकाहरूको हातमा पनि स्मार्ट लाइसेन्स आउँदैन, तर लाइसेन्सको ट्रायल पास भए लगत्तै शुल्क भने तिर्नुपर्छ। यही शुल्क तिरेको बिललाई लाइसेन्स मानेर सेवाग्राही वर्षौंसम्म बस्न बाध्य छन्। स्मार्ट लाइसेन्स लिन बसेकाहरूले 10 सेकेन्डमा हुन सक्ने छपाईको काम नहुँदा एक वर्ष बढी कुर्नुपर्छ। किन? अनि एउटा साधारण प्रमाणपत्र दिन सरकारले किन यत्तिका समय लगाउँछ त? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सवारी चालक अनुमति पत्र छपाईमा चरम ढिलाइ।
सरकारले समयमा सेवा नदिँदा सेवाग्राही मर्कामा। लाइसेन्स लिन वर्ष दिन कुर्नुपर्ने बाध्यता कायमै। नेपालमा सेवा लिन कुर्नु नपर्ने कुनै सेवा होला? जहाँसम्म सायदै कुनै यस्तो सेवा छैन जो सेवाग्राहीले सहजै पाउँछन्। परीक्षा पछिको नतिजा, कुनै कार्यालयको सेवा, उपचार वा कुनै पनि सेवा लिन सेवाग्राहीले कुर्नै पर्छ। यो हरेक नेपालीको नियति नै हो। तर त्यसमध्ये पनि लाइसेन्सको सेवा लिन भने नेपालीले वर्ष दिनभन्दा बढी कुर्नु पर्दछ। फर्म भरेर बल्ल बल्ल पालो आएर लिखित र ट्रायल दिएर पास भएकाहरूले 10 सेकेन्डमा प्रिन्ट भएर आउने एउटा प्रमाणपत्र लिन वर्षौं कुर्नु पर्दछ, जसका कारण अहिले पनि झन्डै 8 लाख भन्दा बढी सेवाग्राही स्मार्ट लाइसेन्स प्राप्त गर्नबाट वञ्चित छन्। समयमै लाइसेन्स नपाउँदा सेवाग्राहीले राजस्व तिरेको रसिद देखाउँदै हिँड्नु परेको छ। नयाँ लाइसेन्स लिने तथा नवीकरण लाइसेन्सका लागि आवेदन दिएका करिब 8,05,000 भन्दा बढी स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। केही सेकेन्डमा छापिएर आउनुपर्ने लाइसेन्स ट्रायल पास भएको एक वर्षभन्दा बढी कुर्दा पनि सेवाग्राहीले पाएका छैनन्। यति मात्र होइन, छापिएर तयार भइसकेका लाइसेन्स समेत सेवाग्राहीको हातमा पर्न सकेको छैन। लाइसेन्सको समस्या आवेदन तथा परीक्षामा मात्र छैन, परीक्षा पास भएर बसेकाहरूले समेत समयमा लाइसेन्स पाएका छैनन्। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइले सेवाग्राहीले 2 वर्षसम्म लाइसेन्स नपाउने अवस्था छ। त्यसमाथिको विडम्बना भनौँ, बेला बेलामा विभागले नयाँ लाइसेन्सको छपाई नै बन्द गर्छ। विदेश जान अत्यावश्यक परेर पुग्ने बाहेक अरूलाई विभागले समयमा लाइसेन्स छापेर दिँदैन। यातायात व्यवस्था विभागको यही लापरवाहीका कारण लाइसेन्स छपाईमा ढिलाइ हुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। लाइसेन्स छपाईमा ढिलाइ भएको विषयमा विभागसँग भने रेडिमेड जवाफ छ। विभागमा छपाई मेसिनको अभाव अनि यसले माग अनुसारको उत्पादन र वितरण गर्न सक्दैन। यही कारणले लाइसेन्स छपाई र वितरणमा ढिलाइ भएको विभागको दावी छ। विभागले छपाई ढिलाइ भएकै कारण ट्रायल पास गरेका सेवाग्राहीले नयाँ लाइसेन्स प्राप्त गर्न एक वर्षभन्दा बढी कुर्नुपर्ने बाध्यताकारी अवस्था भएको दावी गरेको छ। तर सत्य चाहिँ के हो भने विभागकै ढिला सुस्तीका कारण अहिलेसम्म लाखौं नागरिकले स्मार्ट लाइसेन्स पाएका छैनन्। ट्रायल पास गरेपछि सेवाग्राहीले प्राप्त गर्ने स्मार्ट लाइसेन्स नपाउँदा सेवाग्राहीले राजस्व तिरेको रसिद देखाउँदै हिँड्नु परेको छ।
अहिले हामीसँग 8,05,400 चाहिँ अझै पनि हामीले छपाई गर्न बाँकी छ, उहाँ पाउन बाँकी छ, हाम्रो सिस्टममा छपाई गर्न बाँकी छ भनेपछि धेरै सङ्ख्यामा सेवाग्राहीले टाइममा सेवा पाउनुभएको छैन। यो सत्य कुरा हो। यो धेरै अगाडिदेखि नै यसरी बाँकी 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 रहँदा रहँदै चाहिँ प्रत्येक चाहिँ सेवाग्राहीले टाइममा सेवा नपाउनुको वास्तवमा चाहिँ यो हाम्रो चाहिँ व्यवस्थापकीय कमजोरी नै हो। यसलाई हामीले तत्काल समाधान गर्न पहिलो कुरा त प्रिन्टिङ मेसिन थप्नु पर्यो। त्योभन्दा अगाडि हामीसँग स्मार्ट कार्ड लाइसेन्स चाहियो, र मेटेरियल चाहियो, लाइसेन्स त चाहियो नि छाप्नुभन्दा पहिला चाहिँ।
विभागले छाप्न बाँकी रहेका लाइसेन्सको संख्या नै 8 लाख भन्दा बढी छन्। तर विभागले छापेर सम्बन्धित यातायात कार्यालयमा पठाइसकेको लाइसेन्स पनि करिब 1 लाख भन्दा बढीको हातमा पर्न सकेको छैन। अर्को विभागले छापेर तयार पारेको करिब 23,000 भन्दा बढी लाइसेन्स सम्बन्धित यातायात कार्यालयहरूमा लिन नआउँदा सेवाग्राहीको हातमा पर्न सकेको छैन। यातायात विभाग र कार्यालयहरूमा देखिएको यो व्यथितिले लाखौं सेवाग्राही शास्ति खेप्न बाध्य छन्।
एकदमै गैर जिम्मेवार छ। नर्मली लगभग म अहिलेसम्म दुईचोटि धाइसकेँ कार्यालयले। अब जुन यो उहाँहरूको वेबसाइट छ भन्दाखेरि चाहिँ वेबसाइटमा हेर्नुहोस्, वेबसाइटमा हेरेको चाहिँ एक महिनापछि आउँछ भनेर वेबसाइटमै लेखाएको छ। तर यहाँ चाहिँ के भन्छ, उनीहरूको जुन प्रिन्टिङ डेट छ नि, प्रिन्टिङ डेट पछि मात्रै आउनु भनेर भनिरहेको छ क्या। यहाँ चाहिँ एकदमै यो चाहिँ हामीलाई दुःख दिने काम मात्रै भइरहेको छ। स्मार्ट कार्ड योले गर्दाखेरि धेरै नै दुःख पाइएछ।
यो राज्यले चाहिँ अब टाइममै अब सम्बन्धित निकायको ध्यान जान पर्ने हो। यो वर्षौँ चाहिँ यो यातायात कार्यालयमा मात्रै होइन कि जिन्दगीभरि नेपाली नागरिकले चाहिँ कुनै पनि सरकारी सेवा लिनको लागि बिहानदेखि बेलुकासम्म लाइन नबसिकन कुनै पनि सेवा लिन नसकिरहेको अवस्थामा नयाँ सरकार बन्दै गर्दाखेरि एउटा नयाँ आउँदाखेरि केही गर्छन् कि जस्तो चाहिँ सुरुमा अलिकति देखाउँछन्, तर जनताले जहिले पनि पाउने भनेको यही लाइन शास्ति हो। जन्मिँदाखेरि कर, मर्दाखेरि पनि कर, राज्यले जसरी हुन्छ जनता लुट्ने बाहेक खासै देखिएन। मैले पनि अहिले यहाँ 3-4 चोटि धाइसकेँ। यो यातायात कार्यालयमा चाबेलमा हुँदाखेरि मेरो लाइसेन्स रेन्यू गर्नको लागि दिइरहेको थिएँ।
अब ट्राफिकले भन्छ लाइसेन्स रेन्यू भएन भने उतापट्टि चिट हान्छ, फाइन हान्छ। अब यतापट्टि आयो, तेस्रो पटक हो, अहिले पनि मेरो बनिएको छैन, भेटिएन। अब एकचोटि पर्सि आएर कन्ट्याक्ट गर्नुहोस् भन्नुहुन्छ, यो के हो बुझ्नै सकिरहेको छैन।
यातायात व्यवस्था विभागले अर्को मास प्रिन्टर खरिद गर्न प्रक्रिया अघि बढाएको भनेको पनि धेरै भइसक्यो। भएको एउटा मात्र मास प्रिन्टरलाई 24 घण्टा नै चलाउन सके लाइसेन्स चाँडै छापिने विभागको विश्वास छ। त्यस्तै तयार भइसकेको लाइसेन्सका बारेमा फोन अथवा मेसेजद्वारा जानकारी दिन सके सेवाग्राहीको सास्ती कम हुन सक्छ। तर त्यसलाई बुझेर पनि साधन नभएकाले आफूहरूले सेवाग्राहीको समस्या सुल्झाउन नसकेको विभागको दावी छ।
6000को हाराहारीमा चाहिँ हामीले दैनिक छपाउनु पर्नेमा हाम्रो अहिले सिङ्गल प्रिन्टरले 4000 भन्दा प्लस गर्न सकेका छैन। हाम्रो प्रिन्टरले हामीले चाहिँ 16 घन्टा चलाइरहेको छौँ। अहिले 16 घन्टा चलाउँदा पनि 4000 प्लस गर्न नसकेका हुनाले अब त्यो 16 घन्टाकोलाई चाहिँ 8 घन्टा थपेर चाहिँ हामीसँग प्रिन्ट के अरे स्मार्ट कार्ड भयो भने त 24 घन्टा चलाउन सक्छौँ। त्यो 24 घन्टा चलाउँदाखेरि केही सङ्ख्या त्यो बढ्छ। फेरि मास प्रिन्टर अर्को एउटा प्रिन्टर थपिने हो भने त उसले फेरि अर्को 4000 प्रिन्ट गर्छ। 4000 अहिलेको रेन्जमा गर्दा त 8000 हुन्छ। भनेपछि अहिलेको यो चाहिँ जुन बाँकी छ त्यो त स्वतः घट्दै जान्छ र एक महिनाभित्र ढिलोमा एक महिनाभित्र हामीले चाहिँ यहाँबाट प्रिन्ट गरेर कार्यालयमा पुर्याउनसम्म सक्छौँ। त्यहाँबाट बाँड्ने कुरा चाहिँ उहाँहरूको टाइम हो होइन। त्यसमा हामीले चाहिँ त्यो तयारी चाहिँ अहिले भइरहेछ। र प्रदेशतिर गएका यातायात व्यवस्था कार्यालयका साथीहरूले चाहिँ उहाँहरू मेन पावर कमी छ भनिरहनु भएको छ। उहाँहरूले चाहिँ सहजीकरण गरेर त्यहाँ पुगिसकेको लाइसेन्स सम्बन्धितको हातमा पुर्याइदिनु भयो भने हामीले धेरै धेरै चाहिँ गुनासो चाहिँ कम गर्न सकिन्थ्यो भन्ने मेरो अनुरोध हो। यो चाहिँ वास्तवमा यहाँहरू मार्फतै त्यो मेसेज पुर्याइदिनु भयो भने अब त्यो चाहिँ गर्नलाई के गर्ने भन्दा उहाँहरूसँग जे जति जनशक्ति छ त्यसलाई परिचालन गरेर चाहिँ जुन जुन कार्यालयमा बढी सङ्ख्यामा यहाँबाट प्रिन्ट भएर गएको छ त्यो तत्काल बाँडिदिइहाल्ने, यो खालको हामीले सहजीकरण समन्वयको काम गरिरहेको छौँ। सायद अब के के कार्यालयहरूले सुरुवात पनि गर्दै हुनुहुन्छ, त्यो अवस्था आयो भने सम्बन्धीको हातमा छिटो पर्छ।
यसरी वर्षौंदेखि सुल्झिन नसकेको स्मार्ट कार्डको समस्या अझै पुरानै हालमा छ। लामो समयसम्म स्मार्ट लाइसेन्स छपाई सुस्त हुँदा लाखौं चालकहरू स्मार्ट लाइसेन्स लिनबाट वञ्चित छन्। नवीकरण गर्नेहरूले पनि वर्ष दिनभन्दा बढी कुर्नु पर्दछ। विभागको यिनै असुविधाका कारण सेवाग्राही असन्तुष्ट छन्। यस्तोमा सकेसम्म चाँडोभन्दा चाँडो 8 लाख स्मार्ट लाइसेन्स छाप्नु नै विभागको पहिलो चुनौती हो। यसतर्फ विभागको तत्काल ध्यान जाओस् र सेवाग्राहीले सहजै र समयमै स्मार्ट लाइसेन्स पाउने वातावरण बनोस्। खोज खबरका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारीको रिपोर्ट। भनिरहनु पर्दैन, स्मार्ट ड्राइभिङ लाइसेन्स सवारी चालकले पाउने आधिकारिक कार्ड हो, जसलाई नेपाल सरकारले एसियाली विकास बैंक ADB को 15 करोड सहयोगमा बागमती अञ्चलमा 2072 मङ्सिर 13 गतेबाट कार्यान्वयनमा ल्याएको थियो। तर कस्तो विडम्बना, स्मार्ट ड्राइभिङ लाइसेन्स लागू भएको यतिका वर्षमा पनि सेवाग्राहीले समयमा पाउन सकेका छैनन्। पाएका छन् त केवल स्मार्ट लाइसेन्सको सट्टा नगदी रसिद। यो रसिदलाई बोकेर कहिलेसम्म हिँड्नुपर्ने हो सरकार, यो आम सेवाग्राहीको प्रश्न बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।